तपाई नयाँ फेसबुक एकाउन्ट खोल्दै हुनुहुन्छ भने त्यसमा तपाईले अनिवार्य रूपमा चाहिँ डेट अफ बर्थ हाल्नुपर्ने हुन्छ र त्यो डेट अफ बर्थले तपाईको लाइफमा कति असर पार्छ र कति रिस्क छ भन्ने बारेमा आज यस भिडियो मार्फत म तपाईलाई जानकारी गराउन गइरहेको छु। भिडियोलाई अन्तिम समयसम्म नछुटाई हेर्नुहोला। नमस्ते, म जीपीलामा। तपाई हामीले प्राय अहिले सबैले जेनरल युज गर्ने कुरा भनेको फेसबुक प्लेटफर्म हामी सबैले युज गर्ने गर्छौँ। तपाईले यदि युज गरिरहनु भएको छ भने पनि यो भिडियो तपाईको लागि एकदमै महत्त्वपूर्ण हुन सक्छ। भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। फेसबुक एकाउन्ट क्रिएट गर्दा सुरुमा अनिवार्य रूपमा माग्ने एउटा जुन सिस्टम भनेको चाहिँ डेट अफ बर्थ। त्यो डेट अफ बर्थ पनि तपाईले अनिवार्य रूपमा चाहिँ तपाईले हाल्नुपर्ने हुन्छ, यानि कि जन्ममिति। त्यो जन्ममिति हाल्दाखेरि तपाईले अलिकति सजग हुनु भएन भने तपाईले ठुलो रिस्क बेहोर्नु पर्नेछ र तपाईलाई लाइफमा ठुलो घाटा हुनेछ। आज यस भिडियो मार्फत तपाईलाई म जानकारी गराउन गइरहेको छु। नेपालमा होस् चाहे विदेशमा होस्, जुनसुकै ठाउँमा पनि तपाईले यो कुरा ख्याल गर्नुभएको छैन होला, कुनै पनि कुराको अफिसियली रूपमा चाहिँ अफिसियल एकाउन्टहरू अथवा अफिसियल आइडीहरू, कुनै पनि ब्याङ्क एकाउन्टदेखि लिएर हरेक अफिसियल एकाउन्टहरू चाहिँ सोसल मिडियादेखि लिएर हरेक ठाउँको चाहिँ यो भेरिफिकेसन चाहिँ प्राय गरेर बर्थ डेटबाट चाहिँ जन्ममितिबाट चाहिँ भेरिफिकेसन हुने गर्छ। यो हामी धेरैले सोचेको हुँदैनौँ र धेरैलाई यो कुरा थाहा पनि छैन। त्यसैले गर्दा हामीले फेसबुक एकाउन्ट लगायत अन्य विभिन्न सोसल मिडियाहरू खोल्ने क्रममा चाहिँ त्यहाँ डेट अफ बर्थ मागिरहेको हुन्छ र हामीले त्यस क्रममा सजिलै हामीले हाम्रो ओरिजिनली डेट अफ बर्थ हालिदिन्छौँ, जसको कारणले गर्दाखेरि चाहिँ स्क्यामरहरू अनि त्यस्ता व्यक्तिहरू जो स्क्याम गर्ने व्यक्तिहरू हुन्छन्, जो फटा व्यक्तिहरू हुन्छन् र भोलिको दिनमा हाम्रो कपी गरेर अथवा हाम्रो कुनै पनि कुरा चाहिँ ह्याक गर्नु छ भनेदेखि अथवा हाम्रो कुनै पनि डकुमेन्ट चाहिँ दुरुपयोग गर्नु छ भने चाहिँ सजिलै उहाँहरूले चाहिँ हाम्रो एकाउन्टहरू उहाँहरूले ह्याक गर्न सक्छ उनीहरूले चाहिँ। किनभने तपाईँ हामीले यो कुरा अहिलेसम्म पनि विचार गरेका छैनौँ। नेपालमा होस् चाहे विदेशमा होस्, जुनसुकै ठाउँमा पनि भेरिफिकेसन गर्नु पर्यो भने, डकुमेन्ट भेरिफिकेसन गर्नु पर्यो भने, कुनै पनि आइडी भेरिफिकेसन गर्नु पर्यो भने अथवा रिसेट गर्नु पर्यो भने जन्ममिति माग्ने गर्छ र डेट अफ बर्थ माग्ने गर्छ, जसको कारणले गर्दा सजिलै तपाईँको अफिसियल एकाउन्टहरू अनि ब्याङ्क एकाउन्टहरू ह्याक हुन सक्छ। त्यसैले गर्दा तपाईँले यदि नयाँ फेसबुक एकाउन्ट क्रिएट गर्दै हुनुहुन्छ भने तपाईँले ओरिजिनली डेट अफ बर्थ र ओरिजिनल जन्ममिति तपाईँले सकेसम्म नहाल्नुहोला। यदि हाल्नुभएको छ भने पनि तपाईँले त्यसलाई चाहिँ प्राइभेट गरेर राख्न सक्नुहुन्छ, पब्लिक नगरिकन। पब्लिक र प्राइभेट भन्ने अप्सन हुन्छ, त्यसमा चाहिँ तपाईँले पब्लिक नगरिकन प्राइभेटमा राख्न सक्नुहुन्छ। त्यसो गर्नुभयो भने चाहिँ सजिलै तपाईँले आफ्नो कुनै पनि ब्याङ्क एकाउन्टदेखि लिएर हरेक भनौँ न ह्याकरहरूले, स्क्यामरहरूले तपाईँको कुनै पनि एकाउन्टहरू, कुनै पनि आइडीहरू ह्याक गर्नु पर्यो भने चाहिँ त्यति सजिलै ह्याक गर्न सक्दैन। र अर्को यो सँगसँगै अर्को जानकारी के पनि रहेको छ भने हामीले प्राय गरेर सोसल मिडियाको प्लेटफर्म खोल्दाखेरि हामीले सोसल मिडियामा चाहिँ हामीले हाम्रो कन्ट्याक्ट नम्बर अनि जिमेल आइडीहरू चाहिँ हामीले जहिले पनि पब्लिस गर्ने गर्छौँ। तर पब्लिस गर्नुको सट्टामा हामीले हाइड गरेर चाहिँ प्राइभेट गर्दा चाहिँ अझ बेस्ट हुनेछ, किनकि त्यसो गरेमा चाहिँ सजिलै हाम्रो जुन जिमेल आइडी अनि त्यसपछि हाम्रो जन्ममितिहरू ह्याकरको हातमा, स्क्यामरको हातमा पुग्दैन, जसबाट हामी सेफ हुन सक्छौँ। यो भिडियो स्पेसली जो व्यक्तिलाई यो आजको बारेमा थाहा थिएन, यो जन्ममितिको कति महत्त्वपूर्ण छ भन्ने बारेमा यो भिडियो उहाँहरूको लागि। तपाईँलाई यो भिडियो महत्त्वपूर्ण लाग्यो भने भिडियोलाई लाइक गर्नुहोस् अनि सेयर गर्नुहोस् अनि एकजनालाई भए पनि सेयर गर्नुहोला र मिठो कमेन्ट गरिदिनु होला। र यस्तै यस्तै नयाँ नयाँ अपडेटेड भिडियोहरू चाहिँ सधैँ लिएर आउने गर्छु। तपाईँले युट्युबमा जीपीलामा24 र टिकटकमा जीपीलामा24 र फेसबुकमा जीपीलामा भनेर सर्च गर्नुभयो भने यहाँहरूले नयाँ नयाँ अपडेटहरू मैले जानेको, मैले बुझेको कुराहरू चाहिँ जानकारी गराउने कोसिस गर्नेछु। हस्, धन्यवाद।